to Anita vlog. साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। र म चाहिँ आज पसल गइनँ साथीहरू, किन गइनँ भन्दाखेरि आज चाहिँ हामीले चाहिँ बिउ काट्ने भन्ने कार्यक्रम भयो, अनि त्यही भएको भएर म चाहिँ बजार गइनँ साथीहरू। र हाम्रो चाहिँ लगभग लगभग साथीहरू पानी पुगिसक्यो, देख्न सक्नुहुन्छ। यो बारी भइसक्यो नि त, अनि त्यही भएर बिउ उखाल्ने मान्छे नि भएन, बाबाले त्यहाँ काट्दै हुनुहुन्छ। अनि अब बरु म आज बजार जान्न, अनि हामी तिनजना मिलेर बिउ बिस्तारै बिस्तारै काटौँ, अनि त्यसपछि बरु रोप्नलाई त घन्टे लगाइन्छ नि त, अनि त्यही भएर घन्टेमा त मान्छे पाइन्छ, अनि बिउ काट्ने मान्छे चाहिँ भएन। अनि फेरि हाम्रो घर त एकदम धेरै राम्रो सफा काम गर्नुपर्छ कि हाम्रो बाबालाई जस्तो पाए त्यस्तै काम गरेको चाहिँ मन पर्दैन साथीहरू। अनि त्यही भएर हामी आफैले बिउ काट्ने भन्ने कुरो भयो, अनि त्यही भएर म चाहिँ बजार नगएको। र देख्नुहुन्छ बाबा मम्मी चाहिँ बिहानै घाँस काटेर आउनुभएको। अनि मैले चाहिँ खानासाना बनाएर म चाहिँ बजार जान रेडी भएको थिएँ। अब फेरि अनि यहाँ उ गर्ने भन्नुभयो, बाबाले बिउ काट्ने भन्नुभयो। र देख्न सक्नुहुन्छ मेरो छाता चाहिँ खतरै छ हौ साथीहरू, घाम लाखा। अनि त्यही भएर मैले चाहिँ केही भिजिनँ, म चाहिँ अब बारी उता लाग्यो। पानी हामीले चाहिँ मोटरबाट पानी यसरी लगाउँदैछौँ, देख्न सक्नुहुन्छ। र पानी चाहिँ हाम्रो यो बारीलाई पनि पुरा पुरा भइसक्यो। र म जान लागेको बारी, खै म त हिँड्न पनि जान्छु कि जान्दिनँ होला त यो हिलोमा। पोहोर परार त मान्छे लगाउँथ्यो नि त, अनि अहिले त मान्छे पनि पाएन, सबैको एकैचोटि भयो, अनि के गर्नु। त्यही भएर साथीहरू म चाहिँ अब बिस्तारै बिस्तारै बारीमा जाँदैछु। देख्न सक्नुहुन्छ मेरो छाता देखेर चाहिँ साथीहरू नहाँस्नु होला, किन भन्दाखेरि मेरो छाता डेन्जर छ। बाबाले त के भन्नुभएको बाबा? र हाम्रो बिउ चाहिँ दामी भएको छ साथीहरू। ल हाम्रो त सबै पानीले भिजिसक्यो। र हाम्रो चाहिँ बाबाले यहाँ बिउ काट्दै हुनुहुन्छ। हाम्रो बिउ त डेन्जर भए डेन्जर, म जत्रै भइसकेछ बिउ त। बा पानीले भिजे छैन तल त्यत्रो आउँदो रहेछ पानी। अनि हाम्रो त्यो पिर्काल त के होला त।
काम गर्न आएको सिजन
मम्मीले चाहिँ यति बिउ काटिसक्नु भएछ। हाम्रो बिउ हेर्नु डेन्जर डेन्जर बिउ भए, डेन्जर दामी बिउ भए, दामी बिउ भए। ल देख्न सक्नुहुन्छ, अब खतरा भए बिउ चाहिँ। ल साथीहरू फाइनली हामीले चाहिँ बिउ काटेर सक्सक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। र पानी परेको छ साथीहरू, हामीले चाहिँ ठ्याक्क बिउ उखालेर भ्याएपछि चाहिँ हाम्रो पानी पर्यो। यस्तो डेन्जर छाता हामीले ओढेर यसरी बिउ काटेर सकिसक्यौँ साथीहरू। देखिएको छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन, पानीले गर्दा पानी चाहिँ लास्ट पर्दै साथीहरू, के गर्ने। अब म चाहिँ जानुपर्ने हुन्छ घर। हाम्रो हेर्नु यस्तो लग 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 छ कि डेन्जर छ हो साथीहरू। बिउ त मैले भन्छु नि गफ लाग्ने होइन कि साथीहरू, बिउ नै खतरा छ हौ। पानी परेर मोबाइलमा कता चाहिँ मोबाइल बिग्रिने हो त्यो चाहिँ थाहा भएन साथीहरू। ल साथीहरू, र देख्न सक्नुहुन्छ पन्जा लाएर बिउ पोलेका त म गर्नु साथीहरू, म चाहिँ पन्जा लाएर बिउ काट्ने हो साथीहरू, किन भन्दा हातमा मेरो चाहिँ कस्तो खै किन किन माटोमा काम गऱ्यो भने नङहरू पुरै कालो हुन्छ, त्यही भएर म चाहिँ पन्जा लाएर जे काम गर्दा पनि पन्जा लाएर काम गर्छु साथीहरू है। र बिउ उखाल्ने कार्यक्रम चाहिँ हाम्रो सकिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। पानी पनि पुरा भयो र पानी परेर साथीहरू म चाहिँ रुच्दै बसिरहेको छु। ल साथीहरू अहिलेलाई यति नै, फेरि नयाँ भिडियोमा भोलि भेटौँला। पानी परेर मोबाइल कता बिग्रिन्छ हो साथीहरू। बाई।